बेला हामी इलामको सूर्योदय नगरपालिका वार्ड नम्बर 9 को यो पाण्डम पुछारमा मयु खोलामा रहेका छौँ र मयु खोलाको जुन यो पुल रहेको छ, यो पुल चाहिँ पुरै बगाएको अवस्था रहेको छ। कुनै पनि एउटा नामो निशान छैन। हुन त पहिलादेखि यो पुल जीर्ण थियो। त्यसपछि यता पारीको सडकहरू पनि पुरै जिरोमा फर्काएको अवस्था रहेको छ र अब बनाउनको लागि पुरै पूर्णतया यो सडक बनाउनको लागि त करोडौँ खर्चको आवश्यकता पर्छ यो पुल लगायत बनाउनको लागि। तर तत्कालको लागि वान वे भए पनि बाटो खुलाएर अन्तिममा पनि यो क्षेत्रको आवात जावतलाई चाहिँ निरन्तरता दिनको लागि सम्बन्धित पक्ष प्रदेश सरकार, सङ्घ सरकार र स्थानीय सरकार, मलाई लाग्छ स्थानीय सरकारले मात्र यो सम्भव नहोला, यसको लागि सङ्घ र प्रदेश सरकारको पनि ध्यान जान जरुरी छ। तिनै तहको सरकार मिलेर यो बनायो भने मात्रै सम्भव हुन्छ जस्तो हामीलाई लाग्छ।
यहाँ सानो यसरी यो फड्की जस्तो हालिएको छ र यसबाट नै मान्छेहरू ओहोरदोहोर गर्छन्। अझै पनि पानीको बहाव घटेको छैन र बाइकहरू चाहिँ स्थानीय भाइहरूले यहाँ खोलामा समातेर सबैजना भएर बोकेर भए पनि तारिदिने गरेको हामीले पाएका छौँ। यसले गर्दाखेरि अलिकति भए पनि बाइकले उनीहरूलाई चाहिँ थोरै भए पनि राहतको महसुस चाहिँ भएको जस्तो भएको छ। सहकर्मी जय राई र म राजकुमार यो ठाउँमा आउँदा हामीले निकै दर्दनाक अवस्था देख्यौँ यहाँको अहिले।
दर्शक महानुभावहरू, यो चाहिँ फिक्कल नयाँ बजार गुप्ती सडक खण्ड पूर्ण रूपमा छत विच्छेद भएको स्थिति छ। यो माथि पारी हाम्रो जति पनि यात्रीहरू हिँड्दै हुनुहुन्छ त्यो चाहिँ पिच बाटो थियो, थोरै मात्रै बचेको छ, नालीको भाग मात्रै बचेको छ र बाँकी सबै खोलामा चुटिएर झरेको स्थिति छ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो यो चाहिँ नयाँ बजार जाने यो मयु खोलाको पुल। आज हामी सहकर्मी राजकुमारजी र म चाहिँ यो ठाउँलाई रिपोर्टिङ गर्नका लागि उपस्थित भएका छौँ।
र मयु खोलाभन्दा पारिपट्टि यसरी बाटो पुरै चुडिएको अवस्था रहेको छ र यो बाटोलाई पूर्णतया बनाउनको लागि त करोडौँ पैसा लाग्छ। सायद मलाई लाग्छ नगरपालिका पालिकाहरूले मात्रै चाहिँ यो सम्भव हुँदैन। यसको लागि चाहिँ म सङ्घ सरकार र प्रदेश सरकारकै ध्यान आकर्षण गराउन चाहन्छु। यो बाटो पिच प्रदेश सरकारको मातहतमा भएको छ, यसर्थ सायद मलाई लाग्छ प्रदेश सरकारले बनाउला। हुन त ढोडेको माथिको जुन गत सालै लडेको पहिरो अझैसम्म बनाइएको छैन। यसो हुँदाखेरि अब कहिले बन्छ भन्ने अन्यल छ। त्यहाँ पनि वान वे सानो ट्र्याक खनेर बाटो खोलिएको छ र यहाँ पनि मलाई लाग्छ यो माथिल्लोपट्टिको एरियामा चाहिँ थोरै खोलेर पिकअप, भेन र अटोहरू कुद्न सक्ने ट्र्याक खोलेर तत्कालको लागि बनाउन सकिन्छ कि? दुईवटा पालिकाको यो मुख्य रोड पनि हो र कसरी हुन्छ तत्कालको लागि बाटो खुलाउनको लागि चाहिँ पहल गर्न जरुरी छ, जसको लागि अब सानो ट्र्याक खोलेर भए पनि र यो तलको यो खोलालाई फिजाएर तत्कालको लागि वान वे ट्र्याक भए पनि खोलेर सुचारू गर्नुपर्छ।
उहाँ चाहिँ बिरामी हुनुहुँदो रहेछ, यो लिगामेन्ट फाटेर उहाँ ट्रिटमेन्टको लागि फिक्कलतर्फ जाँदै गर्नुभएको, नयाँ बजारबाट फिक्कलतर्फ। यहाँ हाम्रो भाइहरूले सेवा गरिराख्नु भएको रहेछ।
यो क्षेत्र चाहिँ जस्तै सूर्योदय नगरपालिकाको 1 नम्बरको मकरजुङ लगायतका अन्य क्षेत्रहरू, गोर्खे लगायतका क्षेत्रहरूको लागि पनि यो बाटो हो भने माइजोङमाई गाउँपालिकाको नयाँ बजार क्षेत्र लगायतको क्षेत्रको लागि यो एउटा राम्रो मुख्य ट्र्याक हो। यसर्थ यो बाटोलाई सुचारू गर्नको लागि अब सम्बन्धित पक्षले ध्यान जानुपर्छ। प्रदेश सरकार, सङ्घ सरकारले बनायो भने तल यो खोलादेखि अलि मास्तिरदेखि नै फाउन्डेसन गरेर बनाउनुपर्छ। त्यसको लागि त लामो समय लाग्ला, तर तत्कालको लागि चाडबाडबाट घर फर्किनेहरू अथवा अत्यावश्यक ढुवानी गर्नेहरू, बिरामीहरूलाई अहिले लानको लागि पनि यो बाटो चाहिँ सानो भए पनि ट्र्याक खोल्न जरुरी छ। त्यसको लागि यो पारी देखिएको माथिल्लोपट्टि भित्तामा होइन, सडकभन्दा माथिल्लोपट्टि थोरै खनेर ट्र्याक बनाउन सके र यो मयु खोलालाई फिजाएर पानी नपरेको बेला यातायात सञ्चालन गर्न सक्ने वातावरण मिलायो भने राम्रो हुन्छ कि यतातर्फ सम्बन्धित पक्षको समयमै ध्यान जाओस्, तत्कालको लागि गर्न सक्ने कामहरू गरियोस् र बाँकी पहल कदमी यतिखेर प्रदेश सरकार, सङ्घ सरकारको पनि ध्यानाकर्षण होस्। हामीले त्यहाँका माननीय मन्त्रीज्यूहरूसँग पनि कुराकानी गर्ने प्रयास गरिरहेका छौँ र हामी गर्ने नै छौँ भन्ने अपेक्षा गर्छौँ। धन्यवाद, नमस्कार।